गत जेठ 23 गते बिहिबार गएको हावाहुरीका कारण कैलालीको गोदावरी नगरपालिका मजगाउँ क्षेत्रका सामुदायिक तथा राष्ट्रिय वनहरूमा ठूलो क्षति भयो। वनमा रुखहरू समेत ढले। रुख बाटोमा ढलेको भन्दै केही स्थानीयले काट्न सुरु गरे। सो क्षेत्रका वनमा ठूलो क्षति भए पनि विवरण डिभिजन वन कार्यालयसँग छैन। वन कार्यालयको उदासीनताका कारण वन क्षेत्रबाट सालका गोलियाहरू चोरी भइरहेका छन्।
मेरो नाम यमुना महत। हाम्रो समितिमा कुनै छलफल भएको छैन, आफै नै काटेको, आफूले वल्लो पल्लो घरको सब मिलेर बाँडेर पछि लिउँला भन्ने सोच होला नि उनीहरूको। आफै नै। वनभित्र चाहिँ 42 रुख छ भन्ने हामीले काउन्टिङ गरेका छौँ। अब बाहिर चाहिँ अब यस्तै हो, खेत खेतमा सबैको खेत खेतमा ढलेछन्, आफ्नो खेतको भन्दै उहाँहरूले आफूले कटानी सुरु गर्दै कसैले चट्टा लाएर राख्दैछन्, कसैले यताउता ओसार्न पसार्न लागिसकेका छन्।
कैलालीको सामाजिक सामुदायिक वन उपभोक्ता समितिको भवन रहेको राष्ट्रिय वन क्षेत्रका सालका गोलिया पनि विद्यालयले चोरी गरेको पाइएको छ। सामाजिक माध्यमिक विद्यालयको नयाँ भवनको झ्याल ढोकाका लागि सालका गोलिया विद्यालयले चोरेको छ। सालका गोलिया रातिको समयमा गायब पार्ने गरिएका समितिका पदाधिकारीहरू नै बताउँछन्। जिल्लाभरि नै यस्ता समस्याहरू देखिएको छ।
बिना थापा धामी, समय सामुदायिक वनको कोषाध्यक्ष हुँ म। अब यहाँको समस्या भनेको यस्तै हो, हेर्नुहोस् अब के समस्या भन्ने हो, अब वनको काठहरू सालहरू जताततै हिँड्छन्। अब उहाँलाई यहाँको अब मेन भनेको हाम्रो अध्यक्षले भन्नुहुन्छ कि सामुदायिक वनभित्रको मात्र हाम्रो दायित्व हो, त्यहाँभन्दा बाहिरको जसले जेसुकै गरून् अनि कसैले काठ काटोस् कसैले साल बोकोस् त्यस सम्बन्धी हामीलाई कुनै सरोकार हुँदैन भन्नुहुन्छ। अनि त्यस्तै भन्दा विगत 2 महिना अगाडिको कुरा हो, चैतको 15-16 गतेतिर हो, स्कुलमा काठ दिनु पर्यो भन्ने एउटा चिठी ल्याएर आउनुभयो। अनि हामीले भन्यौँ कि स्कुलमा बजेट आइराखेको छ, स्कुलमा यसरी काठ नदिउँ अनि उपभोक्तालाई पनि जानकारी छैन नदिउँ भनेर भन्दाखेरि उहाँहरूले आफ्नो मन खुसीले अनि यहाँभन्दा अलि दक्षिण साइडतिर एउटा सिँगै सालको रुख काटेर स्कुललाई दिनुभएको रहेछ। त्यसपछि बाहिर बाहिरबाट कुरा बुझियो, यो स्कुलमा किन काठ दिनुभयो यसरी भनेर भन्दाखेरि स्कुल पनि हामीले पढेको दिनुपर्छ भनेर। अनि कसले कसले कटायो भन्दाखेरि अध्यक्ष, स्कुलको अध्यक्ष अनि त्यहाँबाट अनि सामुदायिक वनको अध्यक्ष लगायत अनि दुई चारजना मिलेर काटेर लगेको भन्ने भयो। स्कुलमा गएर हेर्दाखेरि त्यो सिँगै रुखको जम्मा 3टा गेल मात्र त्यहाँ थियो, बाँकी काठ त्यो पनि कहाँ लगे के लगे त्यो पनि पत्ता लागेन। फेरि अहिलेको हावाहुरीमा पनि एउटा सालको रुख बाटोमा खसेको सालको रुखको माथिपट्टिको हाँगा चाहिँ गेल चाहिँ त्यहीँ छ, तल्लोको एउटा 9 फिटको गेल चाहिँ त्यो पनि स्कुलमा पुगेको छ, कसैलाई सल्लाह छैन केही छैन।
कैलालीमा रहेको 1,80,000 वन क्षेत्रमध्ये गोदावरी नगरपालिका र धनगढी उपमहानगरपालिका क्षेत्रको वनमा बढी क्षति भएको अनुमान गरिएको छ। सब वन डिभिजन कार्यालय र सामुदायिक वनहरूले जंगलमा भएको क्षतिको विवरण सङ्कलन गर्नुपर्ने हो, तर अहिलेसम्म भएको छैन। कुन वनमा कति रुखहरू ढलेका छन् त्यो तथ्याङ्क नभएपछि काठ तस्करहरूलाई सहज भएको छ। वनमा साल, सिसम, खैर, जामुन, हल्दु लगायतका रुखहरू ढलेका छन्, तर डिभिजन वन कार्यालय कैलालीसँग तथ्याङ्क आएको छैन। डिभिजन वन कार्यालय कैलालीका डिभिजन प्रमुख रामचन्द्र कणेल।
प्रत्येक सब डिभिजनमा प्रत्येक सामुदायिक वनमा रेकर्ड लिने छ हामीले, त्यसमा हामी सतर्क छौँ। बाटोको तपाईँको एकदमै साइडमा परेको रुखलाई हटाएको थियो, पहिला बाटो खुलाउने बेला हटाइयो, त्यसलाई अब सङ्कलन गर्नुपर्ने अवस्था छ। सामुदायिक वनमा हामीले बस्ती गरेका छौँ, समूहले चिठी दिएका छौँ महिना महिना नहोस् भनेर। महिना महिना अब दाउरा सरुवा त अब दिइहाल्छ अब लोकलले, महिना महिना नहोस् भन्ने चाहिँ हामी सचेत छौँ। अहिले अब कटास दिएर तुरन्त जम्मा गर्न पनि सामुदायिक वनलाई अहिले मिल्दैन, यो जेठ 15 बजी कटास दिन मिल्दैन सामुदायिक वनको क्षेत्रमा।